मृत्युअघि उपेन्द्र देवकोटाले भनेका यी शब्द जसले 3 करोड नेपालीको आँखा रसाउनेछ, नपढे पछुताउनुहुन्छ शीर्षकमा आधारित जानकारी छ। म यो सुरु गर्न चाहन्छु। मेरो बेलायती न्युरोसर्जन मित्र हेनरी मास बेस्ट सेलर किताब लेखक पनि हुन्। उनलाई लिएर म बिहानै आफ्नो मोटरमा गाउँतर्फ लागेँ। 12 बजीतिर घर पुग्यौँ। म हिँड्नुअघि मामाको छोरा भाइलाई गाउँ पठाएको थिएँ आवश्यक व्यवस्था गर्न। घरबाट प्याक गरेको स्यान्डविच थियो हामीसँग। माया गरेर बियर पनि राखिदिएको रहेछन् फ्रिजमा। गोर्खा लिगलिगबाट द्रव्य शाहको दरबारतिर उकालो लाग्यौँ। हेनरी मभन्दा 3-4 वर्ष जेठा हुन्। उक्लँदा मलाई अलिअलि गाह्रो हो, म सहरिया भएछु क्यारे जस्तो लाग्यो। माथि पुगेर पिकनिक गरौँ भने मैले हेनरीलाई। लोकल बियर निकालेँ अनि 360 डिग्रीको सेरोफेरोमा दृश्य अवलोकन गऱ्यौँ। त्यहीँबाट मर्स्याङदी, लमजुङ, चेपे, गोर्खा दरबार सबै वरिपरि हेनरीलाई चिनाए ती दृश्यहरू। एक बोतल बियरबाट 5-7 घोट्का पिएपछि मन लागेन। हेनरीलाई पनि खासै रमाइलो लागेन। बियरको तर्पण दिएर ओर्ल्यौँ। यो उमेरमा ग्यास्ट्राइटिस राम्रो होइन, काठमाडौँ गएर इन्डोस्कोपी गर्न भने उनले। मलेखुमा उनलाई ड्रप गरेर काठमाडौँ गएँ। म पाटन अस्पताल पुगेँ। रिपोर्ट अनौठो आयो। ग्यास्ट्राइटिस र हेलिकोफ्याक्टर पोजिटिभ देखियो। उपचार सुरु भयो। मलाई फाइदा भएन। काम पनि गरिराखेँ, औषधि पनि खाइराखेँ। त्यसपछि चुनावको रौनक थियो। गोर्खाको चुनाव रमाइलो थियो। विभिन्न कारणले वाम गठबन्धनको पक्षमा उभिने निदो गरेँ। करिब 10 दिनपछि फेरि गोर्खा गएँ। एक दिन त्यस बेलाका पूर्व प्रधानमन्त्री, अहिलेका पनि प्रधानमन्त्री केपी ओली प्रचण्डजीसँग 3वटा र्यालीमा भाषण दिएर काठमाडौँ फर्केँ। विद्यार्थी जीवनमा वाद विवाद प्रतियोगितामा अक्सर पहिला हुन्थे, तर यता आएर भाषण दिने बानी हटेको थियो। राम्रै बोले। थारो भैँसीलाई कुँडो खुवाएर अनुत्पादक काम नगर्न आग्रह गरेँ सबैसँग। भाषणपछि काठमाडौँ फर्केँ, तर धेरै थाकेँ। भोलिपल्ट हेनरी बेलायत फर्किँदै थिए। म तल झरेर बाई भन्न सक्ने अवस्थामा पनि थिएन। बिहिबार दिनभरि आराम गरेँ। शरीर पलाएपछि अस्पताल गएर शुक्रबार अपरेसन गरेँ। गोर्खाकी एकजना 12 वर्षकी बहिनी थिइन्। उनको अपरेसन म आफै संलग्न भएर गर्नुपर्ने थियो। एकजना सहकर्मी डाक्टरको काम चित्त बुझेन। म इरिटेट भएँ, तर मैले सोचेँ म यति डिमान्डिङ र इरिटेट हुने मान्छे होइन, यो मेरो चरित्र होइन, something must be wrong with me भन्ने लाग्यो। टोयलेट गएँ, पहेँलो बाक्लो पिसाब आयो। ऐना हेरेँ, आँखा पहेँला, डिप जन्डिस लाग्यो, शङ्का पनि लाग्यो। मैले खाइरहेको क्लेरिथ्रोमाइसिनको काम हो र त्यो औषधि सकिएपछि यो कम हुने आश पनि थियो। आफ्नै अस्पतालमा तल गएर एमआरआई र अल्ट्रासाउन्ड गरेँ। त्यो हेरेपछि छाङ्गाबाट खसे जस्तो भएँ। त्यो पहिला सोचे जस्तो कोलेस्ट्रिक जन्डिस थिएन, पित्त नली थिचिएर अब्स्ट्रक्टिभ जन्डिस थियो त्यो। भोलिपल्ट शनिबार एक्सपर्ट मित्रहरू बोलाई कन्सल्ट गर्दा जटिल खालको कलेजोको भेटनामा मासु पलाएको जन्डिस देखियो। नलीहरू ड्रेन गर्न नसके 2-4 दिनमै जीवनमा असर पार्न सक्ने अवस्था देखियो। मुलुकमा यो क्षेत्रमा काम गर्नका लागि एक्सपर्टिज कहाँ कहाँ छन् छलफल गऱ्यौँ, ढुक्क हुन सकिएन। तत्काल बेलायत फोन गऱ्यौँ हेनरीलाई। उनले किङ्स कलेज हस्पिटलका चिफ सर्जन प्रोफेसर नाइजल हिटनको नाम लिए। उनीहरू दुवैजनाको मित्रतासँगै एउटा विशेष भिडियो पनि रहेछ। हेनरीले भनेपछि मङ्गलबारको अपोइन्टमेन्ट निश्चित भयो। सोमबार काठमाडौँबाट उडेर मङ्गलबार नाइजललाई भेटेँ। म सधैँ नै मुलुकभित्र सम्भव उपचार यहीँ हुनुपर्छ र सक्नेले सरकारी ढुकुटीमा आँखा लगाउन हुँदैन भन्ने मान्यता राख्दै आएको व्यक्ति हुँ। मेरो केसमा पुष्टि भयो, यसको उपचार नेपालमा सम्भव थिएन। नाइजललाई भेटेको भोलिपल्ट उनले आफ्नो विभागका 5-6 जना ख्यातिप्राप्त ग्यास्ट्रोइन्टरोलोजिस्टलाई बोलाए। बुधबार ह्यारिसनलाई सुकेको नलीमा स्टेन्ट हाल्ने काम दियो। उनले एकातिर हाल्न सके, अर्कोतिर सकेनन्। त्यसपछिका डाक्टर जोन डेभिनले टेक अफ गरे। पहिलो, दोस्रो र तेस्रो प्रयास असफल भएपछि चौथो सिटिङमा स्टेन्ट त हाले, तर बायोप्सी सम्भव भएन। अन्तमा पाँचौँ सिटिङमा भित्रै अल्ट्रासाउन्डपछि अत्यन्त सोफिस्टिकेटेड प्रोसेसबाट बायोप्सी गरे उनले। वाइल डक्ट पित्त थैली क्यान्सर देखियो। उपचार अत्यन्त जटिल छ, जाने एउटै बाटो छ। कोलोन्जिया कार्सिनोमाको स्ट्यान्ड उपचार भनेको किमो दिएर ट्युमरको साइज घटाउने अनि अपरेसन गरेर आधा लिभर फाल्ने। त्यसमा विशेषज्ञता हासिल गरेका डाक्टर पाल रस क्यान्सर विशेषज्ञले काम सुरु गरे। नोभेम्बर 21मा बेलायत पुगी जनवरी 25मा मात्र किमोको पहिलो डोज लिन पाएँ। सबै कुरा ढिलो हुन पुग्यो। किमोपछि ल्युकोपेनिया र क्लेन्जाइटिससँग जुझ्दै रहेँ। लड्दै पढ्दै 3 साइकल किमो लिन पाएँ, तर मेरो ट्युमर बढ्दै गएको देखियो। पाल अलि निराश देखिए उनको उपचारले रेस्पोन्ड नगरेकोमा। सिटी स्क्यान गर्दा ट्युमर फैलिएको देखियो। त्यो दुःखद थियो।
फर्स्ट लाइन किमो प्रभावकारी नभएमा सेकेन्ड लाइन किमो पनि त्यति प्रभावकारी हुँदैन। रेडियोथेरापी त्यति प्रभावकारी नहुँदा सर्जरी नै गरिन्छ। रेडिएसनमा किरणले आन्द्राहरू सुकाउँछन्। त्यही नै बसेर उपचारलाई निरन्तरता दिनुको अर्थ थिएन। किमोले रेस्पोन्ड नगर्ने, रेडियोथेरापीको साइड इफेक्ट मात्र हुने र सर्जरी गर्न नमिल्ने विचित्रको अवस्थामा थिएँ म। खासै कुनै उपाय नभएको अवस्थामा एक्सपेरिमेन्टल ट्रिटमेन्ट गरेर बस्नुभन्दा समयमै देश फर्केर बाँकी जीवन तपाईँहरू सबैबीच बस्ने निधोका साथ फर्के। निको नहुने रोग लाग्दा के गर्ने? म स्वयं चिकित्सक हुँ। मेरो व्यक्तिगत धारणा के हो भने जब निको नहुने रोग लाग्छ त्यसबेला अनावश्यक उपचारमा लाग्नुभन्दा शरीरमा केही शक्ति हुँदासम्म काम गर्नु उत्तम हुन्छ। त्यही मान्यताका साथ किमोबाट थप जटिलता निम्त्याउनुभन्दा बाँकी जीवन मेरो आफ्नै देशको माटो हावापानीमा बिताउने निधो गरे। दाजुभाइ दिदीबहिनीहरू सबैको साथमा मेरा आफ्ना अनुभव र उपलब्धिहरूले अरूका लागि के अर्थ राख्लान्, अरूका लागि मलाई थाहा छैन, तर मलाई मेरो हावापानी, माटो र तपाईँहरू सबै अत्यन्त प्रिय हुनुहुन्छ। त्यसैले म केही बोल्ने प्रयास गर्नेछु। म फेरि सायद बिरामीहरूको सेवा गर्न सक्ने छैन, तर जति बाँच्छु उहाँहरूप्रति सद्भाव र शुभकामना राख्नेछु। मेरा अनुभव र भनाइ राख्दै जानेछु। मृत्यु अवश्यम्भावी छ। जातस्य हि ध्रुव मृत्यु, अर्थात् जन्मपछि मृत्यु निश्चित छ। हेनरी लङफेलोले भनेका छन्, जिन्दगी भनेको आमाको गर्भबाट निस्केर चिहानसम्मको यात्रा हो। हामी चिकित्सकले त्यो यात्रालाई केही लम्ब्याउने टार्ने प्रयास गर्छौँ। क्षेत्र प्रताप अधिकारीको यो गीतको अर्थ अहिले बुझ्न थालेको छु। जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबभन्दा ठुलो कुरा मर्न बाँकी छ। वास्तवमा मर्नु आफैमा ठुलो कुरा हो। मर्ने व्यक्तिले उसलाई सम्झने के कुरा बाँकी छोडेर जान्छ यो लोकमा, त्यसले महत्त्व राख्दछ।